आजको भिडियो महत्त्वपूर्ण छ, पूरा हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानले तीव्रता पाएसँगै अहिले नेपाली कांग्रेस छोडेर राष्ट्रमा प्रवेश गर्नेहरूको मान्छे दिनदिनै बढिरहेका छन्। 5000 भन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा प्रवेश गरेको रूपन्देहीबाट भन्ने खबर आएको छ। मनिषा कोइराला जो इन्डियाको फिल्ममा हिरोइन थिइन्, उनले आज राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पक्षमा ऐक्यबद्धता जनाउँदै पार्टी प्रवेशसम्मको सम्भावना रहेको र आज पार्टी कार्यालयमा जाने बताइएको छ। रूपन्देही 3 मा रासपाले चुनावी कमान्डर विपिन आचार्यले तोकेको छ। रासपाले उम्मेद्वार छनौटको कार्यविधि स्वीकृत गरेको छ। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष आज उपस्थित भएका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनको लागि विशेष अनुरोध गर्न चाहन्छु। अब तपाईहरु समक्ष म सुरु गर्न चाहन्छु। मनिषा कोइराला राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउन पार्टी कार्यालयमा पुग्ने घोषणा गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यति बेला मुलुकभर हस्ताक्षर अभियान चलाइराखेको छ र पार्टी प्रवेश पनि तीव्रताका साथ अगाडि बढेको छ, जसमा सर्वसाधारणदेखि विभिन्न क्षेत्रका नाम कहलिएका व्यक्तिहरू समेतले ऐक्यबद्धता जनाएका छन्। यसै क्रममा हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउन चर्चित नायिका मनिषा कोइराला पनि आज वनस्थली जाने भएकी छन्। उनी आज बिहान 11:30 बजे रासपा कार्यालय वनस्थलीमा गएर रासपाको कार्यालयमा हस्ताक्षर अभियानमा सहभागी हुने जनाइएको छ। असारको पहिलो सातादेखि रासपाले पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै यसको विरुद्धमा हस्ताक्षर अभियान सुरु गरेको छ। पार्टी स्थापना दिवसको अवसरमा काठमाडौँको माइतीघर मण्डलाबाट एक कार्यक्रमको आयोजना गर्दै रासपाले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानलाई तीव्रता दिएको छ। हस्ताक्षर अभियानसँगै पार्टी प्रवेशमा पनि तीव्रता पाएको छ। नेपाली कांग्रेसका 5000 भन्दा बढी नेता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यलाई दिएको छ। बुधबार बसेको सचिवालयको बैठकले सो निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। साथै पार्टीले केही दिनभित्र कार्यविधि अनुसार उपनिर्वाचनको लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूबाट आवेदन आह्वान गर्ने र मूल्याङ्कन गरी उम्मेद्वार छनौट गर्ने प्रक्रिया सञ्चालन गर्ने झाले बताउनु भएको छ। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुन थालेको छ। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जित्ने सम्भावना रहेको छ भने अहिले पार्टी प्रवेशको कार्यक्रम धमाधम भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले भैरवामा हुनुहुन्छ। भैरवाबाट काठमाडौँ जाने तयारी भएको पनि कुरा आएको छ। अब फेरि पनि रोकिन सक्ने सम्भावना हुन सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुने प्रतिनिधि सभाको सदस्यको उपनिर्वाचनमा उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरेको छ। बुधबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालयको बैठकले कार्यविधि एकीकृत स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाइएको महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। बुर्लाकोटीका अनुसार पार्टीले केही दिनभित्रै कार्यविधि अनुसार नै उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूबाट आवेदनको आह्वान गर्नेछ र प्राप्त आवेदनहरूको मूल्याङ्कन गरी तथा कार्यविधि अनुसार उम्मेद्वार छनौटको प्रक्रिया सञ्चालन गर्ने बताएको छ। सचिवालय बैठकले रूपन्देही जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको जानकारी दिएको छ। उनले भने पार्टीले केही दिनभित्र कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूबाट आवेदन आह्वान गर्नेछ र प्राप्त आवेदनको मूल्याङ्कन गरी तथा कार्यविधि अनुसार उम्मेद्वार छनौटको प्रक्रिया सञ्चालन गर्ने जनाइएको छ। साथै बैठकले सहमहामन्त्री एवं लुम्बिनी प्रदेशका इन्चार्ज विपिन कुमार आचार्यलाई रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्ने भनिएका सागर ढकाल उम्मेद्वार बन्लान् वा अरू कोही उम्मेद्वार बन्ला, यो भने छनौट समितिले नै तय गर्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनेहरूको भिड लागेपछि सरकारमा रहेका र सरकार बाहिर रहेका पुराना दलका पार्टीका नेताहरू अहिले विक्षिप्त अवस्थामा रहेका छन्। उनीहरूले विभिन्न आरोप प्रत्यारोप लगाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई क्षयीकरण गर्ने तानाबाना बुनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्ध परेको मुद्दामा कुनै पनि प्रमाण नभेटिएको भन्दै लाखौंको बार्गेनिङ भइरहेका अडियो भिडियोहरू सार्वजनिक हुँदा पनि सरकारले व्यवस्था गरेको छ। सरकार नै रवि लामिछानेलाई प्रतिशोध साधेर भित्रै राख्न चाहेको पनि जानकारहरूले बताएका छन्। रवि लामिछाने रवि लामिछानेको सहकारी ठगी मुद्दामा नेपाली कांग्रेसले चाँडो टुङ्गो लगाउन बैठकको निर्णय भएको छ भने रवि लामिछानेलाई काठमाडौँ लैजानबाट रोक्ने गृहमन्त्री रमेश लेखक हुन् भन्ने कुरा पनि अहिले खुल्न आएको छ। रवि लामिछानेमाथि प्रतिशोध साधिएको विरुद्धमा हस्ताक्षर अभियानले तीव्रता पाएसँगै अहिले देशैभरि पार्टी प्रवेशको लहर चलिराखेको छ। तपाईहरूले गर्नुभयो कि गर्नु भएन हस्ताक्षर, त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि विभिन्न योजनाहरू बनाएर अगाडि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई काठमाडौँ लैजाने प्रक्रियामा बाधक बनेको गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली नै हुन सक्ने सम्भावना भएको पनि जनाइएको छ। रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण नभएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बनेको संसदीय छानबिन समिति विरुद्धमा नै बनेको भन्नुपर्छ, किनभने एकलौटी फैसला गरेको भनिएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पक्षमा भएको हस्ताक्षर अभियानले अहिले तीव्रता पाएसँगै त्यही छानबिन समितिका अध्यक्ष सूर्य थापाले नै अहिले स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई विभिन्न लालचनाहरू लगाउने काम गर्नुभएको छ। उहाँले दिएको टेलिभिजन अन्तर्वार्तामा उहाँले के भन्नुभएको थियो भने रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण तथ्य भेटिएन, 3-3 महिनासम्म छानबिन गर्दा पनि कुनै प्रमाण उहाँले एक रुपियाँ पनि निकालेको सहकारीबाट भन्ने प्रमाण नभेटिएको भनेर उहाँले आफै आफ्नो मुखले नै भन्नुभएको थियो। तर अहिले उहाँले के भन्दै हुनुहुन्छ भने रवि लामिछानेले घमण्ड गर्नुभयो, इगो देखाउनु भयो र त्यस कारणले उहाँ भित्र जानु भएको हो भन्ने खालको आशयको अभिव्यक्ति दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले यदि कांग्रेस, एमाले र माओवादी पुराना पार्टी यस्तै हुन् भनेर विरोध नगरेको भए सम्भवतः यो परिस्थिति आउने थिएन, उहाँले यस्तो बताउनु भएको छ। अब सरासर उहाँले के बताउन खोज्नु भएको छ भने हामी हो, तिमीहरू साह्रै बढी गर्यौ भने, हाम्रा विरुद्धमा खनियौ भने, पुराना पार्टीहरूको विरुद्धमा लाग्यौ भने तिमीहरूलाई हामी यसै गरी थुन्छौँ भन्ने उहाँको आशय देखिन्छ भिडियो मार्फत। तर त्यसको छानबिन, त्यसको निर्क्योल, त्यो अन्याय भएको कुरा कसले सुन्ने? सरकार नै जब एउटै व्यक्तिमाथि लागेको छ भने अरूले सुनेर हुने कुरा त होइन। न्यायालय अब सरकारसँग प्रभावित छ, न्यायालयमा पनि हामी तपाईँ जस्तै मान्छे हुने हो। अब विभिन्न अडियोहरू पनि आइरहेका छन्, ती अडियोहरू तपाईँहरूले सुन्नुभएकै होला, होइन? नसुन्नु भएको भए तपाईँहरूलाई म सुनाउन पनि चाहन्छु। यो अडियो विभिन्न माध्यमबाट सार्वजनिक भइरहेका छन् कि 10 करोडसम्म माग्नुपर्छ, कुनै पनि प्रमाण नै छैन, केही छैन, अनि कसरी फसाउन सकिन्छ भन्ने खालको बार्गेनिङ भएका भिडियोहरू, अडियोहरू बाहिर आइरहेको अवस्था रहेको छ। अनि अहिले बदनाम गराउनलाई हस्ताक्षर अभियान सहित पैसा नदिएकालाई एकदम भनौँ न दुर्व्यवहार गरिएको भन्ने भएको छ, भनाइ आएको छ। तर हस्ताक्षर अभियान स्वतःस्फूर्त रूपमा जसले गर्न चाहेको छ त्यसले मात्रै गरेको छ, कसैलाई जबरजस्ती गरिएको देखिएको छैन, कसैले पनि अहिलेसम्म जबरजस्ती गरियो भनेर भनेको पनि छैन। तर त्यो अफवाह फैलाउन केही भिजिलान्तेहरू लगाएर यहाँ पुराना दलका नेता हौँ भन्नेहरूले नै यस्ता अफवाह फैलाउन अगाडि बढिरहेको देखिन्छ। यसबाट बचेर नै रासपा अगाडि बढ्यो भने आगामी निर्वाचनमा पक्कै पनि रासपाले 2/3 नभए पनि बहुमत ल्याउने सम्भावना प्रबल देखिएको छ। देशभरका कुना कुनाबाट, गल्ली गल्लीबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा लहर चलेको देखिएको छ। धन्यवाद, नमस्कार।